साथीहरू, म राजु पौडेल। शेयर शिक्षा, बिमा शिक्षा र प्रविधि शिक्षा दिने सन्दर्भमा हामीले यो च्यानल सुरु गरेका छौँ। यही च्यानलमा तपाईहरुलाई आज पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईहरुलाई कुनै पनि कम्पनीले आइपिओ बाँडफाँड गरिसकेपछि त्यो आइपिओमा मलाई कति किता पर्यो भनेर अब तपाईहरुले सामाजिक सञ्जालहरूमा कुनै व्यक्तिहरूलाई मेरो डिम्याट नम्बर यो हो, यो डिम्याट नम्बरमा कति किता सेयर पर्यो हेरिदिनुहोस् भनेर भन्नु पर्दैन। सामाजिक सञ्जालमा सार्वजनिक रूपमा आफ्नो डिम्याट नम्बर प्रदर्शन गर्नु राम्रो होइन। यस्तो काम नगर्नु होला, भोलि कुनै जोखिम आइपर्न सक्छ। तपाईहरुले मेरो सेयर एप्लिकेसनमा गएर यसरी सजिलैसँग आफूले आवेदन गरेको कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि त्यसको नतिजा हेर्न सक्नुहुनेछ भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिन गइराखेको छु। आज म तपाईहरु हाम्रो यो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई अझ हौसला प्रदान गर्नको लागि, माया दिनको लागि यो च्यानलको तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईहरुको मोबाइलमा नोटिफिकेसनको रूपमा आओस् भन्न चाहनुहुन्छ भने सब्स्क्राइब बटनको सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो जानकारीमूलक भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। तपाईहरु आफ्नो ल्यापटप, मोबाइल वा डेस्कटपको स्क्रिनमा गएर कुनै पनि ब्राउजर खोलेर गुगल सर्चमा गएर यस्तो प्रकारको एउटा टाइप गर्नुहोस्, meroshare.cds.com.pnp यो वेबसाइट हान्नुहोस्। त्यो हानिसकेपछि यस्तो प्रकारको पेज खोल्नेछ, जुन पेजको सुरुमा तपाईलाई थाहै छ तपाईले डिम्याट खाता कुन संस्थामा खोल्नु भएको, त्यही संस्थाबाट मेरो सेयर पनि लिनुभएको हुन्छ, त्यही संस्था यहाँ सेलेक्ट गर्नुहोस्। त्यसपछि मेरो सेयर सुविधा लिँदाखेरि त्यो संस्थाले तपाईहरूलाई उपलब्ध गराएको युजर नेम यहाँ टाइप गर्नुहोस् र तपाईहरुले युजर नेम र पासवर्ड त्यहाँबाट ल्याउनुहुन्छ। त्यो पासवर्ड रिसेट गर्नुहुन्छ। 90-90 दिनमा तपाईहरुले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड यहाँ टाइप गरेर यहाँ गएर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि मेरो सेयरको यस्तो एउटा ड्यासबोर्ड पेज खोल्नेछ, जुन पेजमा तपाईहरुको सेकेन्डरी स्टक मार्केटमा कारोबार भएको हिजोको सेयरको भ्यालु कति थियो र आजको सेयरको भ्यालु कति छ, कुन कुन कम्पनी टप सेयर भ्यालुमा हिजो कारोबार भए भन्ने कुराहरू यहाँ दिएको हुन्छ। ती कुराहरूको बारेमा यहाँबाट यो प्रारम्भिक पेजबाट तपाईहरुले जानकारी लिन सक्नुहुन्छ। यो ड्यासबोर्डको दायाँ बायाँ साइडतिर विभिन्न प्रकारका मेरो सेयरका फिचरहरूको एउटा लिस्ट सूची दिएको हुन्छ। तिनीहरूको बारेमा म सरसर्ती भन्न चाहन्छु। ड्यासबोर्ड यही प्रारम्भिक पेज भयो। डिटेलमा तपाईहरुको पूर्ण डिटेल, नागरिकता अनुसारको डिटेल यहाँ तपाईहरुले मेरो सेयर लिँदाखेरि डिम्याट भर्दाखेरि दिएको डिटेल हुन्छ। माई सेयरमा तपाईहरुको सेयरको लिस्ट हुन्छ। तपाईहरुको यो डिम्याट खातामा कुन कम्पनीको कति सेयर छ, कति किता सेयर छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। ट्रान्जेक्सन हिस्ट्रीमा तपाईले कुन मितिमा कति सेयर किन्नुभयो, कति बेच्नुभयो भन्ने कुराहरू यहाँ गएर हेर्न सक्नुहुन्छ। पोर्टफोलियोमा तपाईको हिजोको भ्यालु र आजको भ्यालुमा कति तलमाथि भयो भनेर हेर्न सक्नुहुन्छ। पोर्टफोलियो प्लेस सेयर डिटेल भनेको तपाईलाई प्लेस सेयर भनेको तपाईहरुको डिम्याटमा भएको सेयर बैंकमा धितो राखेर सेयर कर्जा लिन सक्नुहुन्छ। त्यस्तो अवस्थामा बैंकले तपाईहरुको सेयर रोक्का गरेको हुन्छ। मेरो डिम्याटमा कुन कुन कम्पनीको सेयर रोक्का छ, मैले कुन कुन कम्पनीको सेयर धितो राखेर कर्जा लिएको छु भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। My bank request, तपाईहरुले मेरो सेयरमा आफ्नो खाता लिङ्क गर्न सक्नुहुन्छ। जुन खातामा तपाईहरुको क्यास बोनस आउँछ बैंक खातामा, त्यो खाता यहाँ गएर सजिलैसँग लिङ्क गर्न सक्नुहुन्छ। खाता कसरी लिङ्क गर्ने मेरो सेयरमा बैंक खाता भन्ने सन्दर्भमा यसभन्दा अगाडि नै मैले एउटा भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क मैले माथि आई बटनमा राखेको छु, त्यो भिडियो हेर्नुहोला। माई आस्वामा गएर कसरी कुनै पनि कम्पनीको सेयरको आइपिओ, एफपिओ, राइट सेट आवेदन गर्ने मेरो सेयर एप्लिकेसनबाट भन्ने सन्दर्भमा यसभन्दा अगाडि मैले एउटा भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ। त्यो भिडियो हेरिसकेपछि धेरै साथीभाइहरूले मेरो सेयर एप्लिकेसनबाट सजिलैसँग आइपिओ आवेदन गर्न सक्नुभएको थियो। यदि तपाईहरुले अहिलेसम्म पनि त्यो भिडियो हेर्नुभएको छैन भने माथिको आई बटनमा त्यो भिडियो छ, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ आइपिओ आवेदन कसरी गर्ने मेरो सेयरबाट भन्ने सन्दर्भमा। My purchase sources भनेको तपाईले सेयर बेचिसकेपछि ब्रोकरलाई सेयर ट्रान्सफर गर्नुभन्दा अगाडि weightage average cost of क्यापिटल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो क्यालकुलेसन कसरी गर्ने भन्ने सन्दर्भमा यसभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोको लिङ्क माथि मैले आई बटनमा राखेको छु, त्यो भिडियो पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। र my EDIS, तपाईहरूले सेकेन्डरी स्टक मार्केटमा ब्रोकर मार्फत सेयर बेचिसकेपछि तपाईहरूको डेम्याटमा भएको सेयर ब्रोकरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो ट्रान्सफर यहाँ गएर कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि मैले एउटा भिडियो बनाएको छु, त्यसको पनि आई बटनमा लिङ्क राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै अब आजको जुन आइपिओको नतिजा कसरी हेर्ने भन्ने बारेमा म जानकारी दिन गइराखेको छु। माई आसवामा जानुहोस्। माई आसवामा गइसकेपछि यहाँ विभिन्न शीर्षकहरू छन्, जुन शीर्षकको बारेमा यसभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु। आज म सिधै अब एप्लिकेसन रिपोर्टमा जान्छु र एप्लिकेसन रिपोर्टमा गइसकेपछि अब यहाँ अहिले एनआइसी एसिया लघुवित्त तत्कालै बाँडफाँड भएको कम्पनीको सेयर यो डिमाटवालालाई कति परेछ भनेर यहीँबाट हेर्नको लागि यहाँ जानुहोस्। एनआइसी एसिया लघुवित्तीय संस्थाको सिधा दाहिनेतर्फ जानुहोस् र रिपोर्टमा क्लिक गर्नुहोस्। रिपोर्टमा क्लिक गरिसकेपछि यहाँ एउटा नयाँ पेज खोल्नेछ, जुन पेजमा यो कम्पनीको सेयर कुन इस्यु म्यानेजरले इस्यु गरेको थियो भनेर दिएको छ। सानिमा क्यापिटल लिमिटेड कहिलेबाट कहिलेसम्म इस्यु गरेको थियो, यसको ओपनिङ डेट र क्लोजिङ डेट दिएको छ, कति किता इस्यु गरेको थियो, पर किता कति हो, कति न्यूनतम कति आवेदन गर्न सकिन्छ, म्याक्सिमम कति आवेदन गर्न सकिन्छ भन्ने कुराहरू दिएको छ। यो डिमाटवालाले 20 किता आवेदन गरेको रहेछ, 2000 रुपियाँको सेयर आवेदन गरेको रहेछ राष्ट्रिय वाणिज्य बैंक मार्फत। र यो डिमाटवालालाई सेयर बाँडफाँड भइसकेपछि यहाँनिर तपाईँहरू जानुहोस्, स्टाटस एलोटेड भन्नेमा एलोटेड क्वान्टिटी भनेर यहाँ दिएको छ। यो डिमाटवालालाई 20 किता एनआइसी एसिया लघुवित्तको सेयर परेको रहेछ भनेर यहाँ गएर सजिलैसँग मलाई कति किता सेयर पर्यो भनेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई परेको छैन, यदि अरू 20 30 40 50 60 100 किता परेको छ भने जति किता परेको यहाँ किता सङ्ख्या दिन्छ। यदि परेको छैन भने नो एलोटेड भनेर लेख्छ। यसरी तपाईहरूले सजिलैसँग आइपिओ बाँडफाँड गइसकेपछि मेरो सेयर एप्लिकेसनमा गएर मलाई कति किता सेयर पर्यो भनेर हेर्न सक्नुहुन्छ। अब तपाईँहरू सामाजिक सञ्जालमा आफ्नो डिम्याट नम्बर सेयर गरेर अरूलाई हेरिदिनुहोस् भन्नुपर्ने अवस्था छैन भन्ने कुराको म जानकारी दिन चाहन्छु। यसै गरी तपाईहरूलाई परेको छैन भने जस्तै यहाँ ओल्ड एप्लिकेसन रिपोर्टमा हेऱ्यौँ, यो यहाँ गएर हेरौँ, यो घोडा घोडी भन्नेमा, घोडा घोडी भन्ने हेर्नेमा यो डिम्याटवालालाई यहाँनिर गएर हेर्नुभयो भने यहाँ नो not allotted भनेर लेखिएको छ। यसको अर्थ यो डिम्याटवालालाई त्यो संस्थाको त्यो कम्पनीको सेयर परेन भन्ने कुराको जानकारी हुन्छ। यसरी यो भिडियो हेरिसकेपछि अब तपाईहरूले मेरो सेयर एप्लिकेसन लगइन गरेर माई आसवामा गएर एप्लिकेसन रिपोर्टमा गएर सजिलैसँग सेयर बाँडफाँड भइसकेपछि तपाईहरूलाई कति किता पर्यो, मलाई कति किता पर्यो भन्ने कुराको जानकारी पाउन सक्नुहुन्छ। आज भोलितिर यो साधना लघुवित्त कम्पनीको सेयर बाँडफाँड हुँदैछ, अब त्यो सेयर पर्यो कि परेन भनेर यहाँ गएर तपाईहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिँदै यस्ता जानकारीहरू आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनको लागि यो भिडियो हेरिसकेपछि सेयर गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट पनि गर्नुहोला। यदि मन परेन भने डिसलाइक गर्न पनि सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिँदै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेट हौला।